नमस्कार, गुड इभिनिङ। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पालो भएको छ कार्यक्रम स्पोर्ट्स वर्ल्ड, जुन आउने गर्छ हरेक हप्ताको सोमबार ठिक यही समयमा आशिष र अलिसाको साथमा, जहाँ तपाईँहरूले पाउनुहुनेछ खेलकुद गतिविधिहरूको बारेमा पछिल्ला जानकारीहरू that would be inside country and outside as well.
यस श्रोता, कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट र यसमा पनि नेपाल तेस्रो दक्षिण एसियाली फुटसल च्याम्पियनसिप प्रतियोगिताको उपविजेता बनेको छ र we have a very small detail about this.
यस आयोजक श्रीलङ्कासँग 2-1 गोल अन्तरले पराजित हुँदै नेपाल उपविजेता बनेको हो। राउन्ड रोबिनको आधारमा खेलाइएको खेलमा भारतलाई 5-0 गोल अन्तरले पराजित गर्दै नेपाल फाइनलमा पुगेको थियो। दक्षिण एसियाका 5 राष्ट्रको सहभागिता रहेको प्रतियोगिताको खेलमा नेपालले मालदिप्सलाई 3-2 र पाकिस्तानलाई 9-0 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो।
Trivan army क्लबले मनमोहन दुहबी गोल्ड कपको उपाधि हात पारेको छ। उसले शनिबार भएको फाइनलमा मनाङ मर्स्याङदी क्लबलाई सडन डेथमा पराजित गर्यो। निर्धारित समयको खेल बराबरीमा रोकिएपछि चाहिँ खेलको छिनोफानो टाई ब्रेकरबाट भएको थियो, तर टाई ब्रेकर पनि बराबरीमा रोकिएपछि चाहिँ सडन डेथमा मनाङका विश्वास श्रेष्ठको प्रहार रोकेर आर्मीका गोलरक्षक विकेश कुथुले आफैले गोल गरी टिमलाई विजयी बनाएका थिए। मनाङमा 14 वर्ष फुटबल खेलेर साउनदेखि आर्मीको प्रशिक्षकमा अनुबन्धित भएका नवीन न्यौपानेले यो जित ऐतिहासिक भएको बताए। मनाङका प्रशिक्षक हेमन्त आलेले खेल पेनाल्टीमा जानु नै 50-50को जित हारको अवस्था रहेको बताए।
टाई ब्रेकरमा मनाङका हेमन गुरुङ, कमल श्रेष्ठ, सुजल श्रेष्ठले गोल गरे भने सीसी गो र विमल घरती मगरले गोल गर्न सकेनन्। विमलको प्रहार गोल रक्षक विकेशले रोकेका थिए। यसअघि सहारा सुरङ्गा गोल कपमा पनि विमलले गरेको पेनाल्टी प्रहार गोलमा परिणत भएको थिएन। आर्मीका तर्फबाट जितेन्द्र कार्की, दीपक गुरुङ, टेकबहादुर बुढाथोकीले गोल गरे भने नवयुग श्रेष्ठ र हिरण्य मगरको प्रहार गोल हुन सकेन। फाइनल खेलमा मनाङका ओलावाले, कमल श्रेष्ठ र आर्मीका भरत खवासले पहेँलो कार्ड पाएका थिए। खेलको म्यान अफ the match आर्मीका गोल रक्षक विकेश कुथु घोषित भए। उच्च गोलकर्ताको उपाधि आर्मीका टेकबहादुर बुढाथोकीले पाए। मनाङका सुजल श्रेष्ठ प्रतियोगिताको म्यान अफ the series घोषित भएका थिए।
35औं अन्तर्राष्ट्रिय हात्ती पोलो प्रतियोगिताको उपाधि नेपालले जितेको छ। नवलपरासीको अमलटारीमा शुक्रबार सम्पन्न विश्वकप अर्थात् अन्तर्राष्ट्रिय हात्ती पोलो प्रतियोगिताको फाइनल प्रतिस्पर्धामा आइसल्यान्डको एलिफेन्ट्स पोलो गियरलाई 5का विरुद्ध 8 गोल गर्दै नेपालको टाइगर टप्सले उपाधि हात पारेको हो। नेपालको टाइगर टप्स टस्करले अग्रिम 3 गोलको अङ्क आइसल्यान्डलाई दिए पनि नेपालको टाइगर टप्सले उपाधि कब्जा गर्न सफल भयो। प्रतियोगितामा गालवाया लज श्रीलङ्काले तेस्रो स्थान हासिल गर्यो। उसले पल ग्रिफिन्स अमेरिकालाई 4का विरुद्ध 6 गोलले पराजित गरेको थियो।
यस वर्ष प्रतियोगितामा 7 देशका 8 समूहले सहभागिता जनाएका थिए। Rusty Khukris UK, Galwayas Lodge Sri Lanka, CIHST Paul America, Himalayan Tiger Foundation Netherland, Elephant Polo Gear Iceland, Air Elephants Australia, Himalayan Bank Nepal सहभागी भएको आयोजक टाइगर टप थारू भिलेज रिसोर्टका प्रबन्धक डिबी चौधरीले जानकारी दिए। खेल गुन्द्रही ढाका मध्यवर्ती सामुदायिक वन अमलटारीको खेल मैदानमा सञ्चालन भएको थियो।
नेपालकी ननिता महर्जनले 8औं WBPF विश्व शारीरिक सुगठन तथा स्पोर्ट्स फिजिक च्याम्पियनसिपमा काँस्य पदक जितेकी छिन्। पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेकी ननिताले आइतबार महिला एथलेटिक फिजिक्सको 165 सेन्टिमिटर उचाइसम्ममा काँस्य जित्दै नेपाललाई महिला शारीरिक सुगठनमा ऐतिहासिक सफलता दिलाइन्।
थाइल्यान्डको पटायामा भएको 3 दिने प्रतियोगिताको अन्तिम दिन ननिताले फाइनलमा चाइनिज ताइपेकी सुन सु तिङ र इटालीकी एलेसान्ड्रा डा सिल्भालाई पछि पार्दै काँस्य पक्का गरेकी थिइन्। यसैगरी विश्व शारीरिक सुगठन च्याम्पियनसिपको पुरुष 65 केजीतर्फ नेपालका अनिल लाल श्रेष्ठ छैठौं भएका छन्। विश्व शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स महासंघ WBPF को तत्वाधान र थाइल्यान्ड शारीरिक सुगठन तथा स्पोर्ट्स फिजिक्स संघको आयोजनामा थाइल्यान्डको पटाया स्थित एम्बेसडर सिटी होटलको कन्भेन्सन हलमा भइरहेको प्रतियोगितामा अनिलको तौल समूहमा आयोजक थाइल्यान्डका 3 सहित 8 खेलाडीले प्री जजिङ राउन्डमा प्रतिस्पर्धा गरेका थिए। कुल 8 खेलाडी मध्ये शीर्ष 5मा रहने खेलाडीलाई पुनः फाइनल चरणमा प्रतिस्पर्धा गराइएको थियो। त्यसमा थाइल्यान्डका सोमखेत पहिलो, थाइल्यान्डकै सुरासक दोस्रो तथा भारतका राहुल सिन्धा तेस्रो भए। मलेसियाका अब्दुल रानी चौथो तथा चीनका झाङ जियो यान पाँचौं स्थानमा रहे। यसै वर्ष पाकिस्तानमा भएको दक्षिण एसियाली शारीरिक सुगठनमा काँस्य जितेका अनिलले शुक्रबारै मास्टर्स 40 वर्षमाथि पनि प्रतिस्पर्धा गरेका थिए। विभिन्न देशका 23 खेलाडी सहभागी मास्टर्समा शीर्ष 15 स्थानभित्र नअटाएपछि अनिल प्री जजिङ राउन्डबाटै बाहिरिएका थिए।
पाँचौं महिला तथा छैटौं राष्ट्रिय बीच भलिबल च्याम्पियनसिपमा महिलातर्फ पुलिसका कोपिला उप्रेती र कमला पुन तथा पुरुषमा आर्मी बीका दिल सुनार र दुर्गा महत्ताको जोडीले उपाधि जितेका छन्। इन्द्रावती खोलाको छेउमा भएको फाइनल खेलमा पुलिसका कोपिला र कमलाको जोडीले एपीएफका रेशमा भण्डारी र निशाना बलालको जोडीलाई 21-16 र 21-6 को सेटमा हरायो। नेपाल भलिबल संघको आयोजना र काभ्रे जिल्ला भलिबल संघको व्यवस्थापनमा भएको फाइनलमा पुरुषतर्फ दिल र दुर्गाको जोडीले आफ्नै विभागका दीप खड्का र ऋषिधन थापा मगरको जोडीलाई 21-16 र 21-12 को सोझो सेटमा हरायो। तेस्रो स्थानको खेलमा पुलिसका चन्द्र कुँवर र प्रज्वल मल्लले एपीएफका सुरेश चौधरी र मिलन मल्लको जोडीलाई 21-12 र 21-17 को सेटमा हरायो।
नेपालले नकारात्मक कीर्तिमानको ओइरो लगाउँदै एसिसी वुमेन्स एसिया कपमा यात्रा टुङ्गाएको छ। थाइल्यान्डको बैंककमा भइरहेको प्रतियोगितामा नेपाल शुक्रबार भारतसँग 21 रनमा अल आउट भयो। यो नेपालको अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम स्कोर हो। शनिबार मात्र श्रीलङ्कासँग नेपाल 23 रनमा अल आउट भएको थियो, जुन नेपालको यस अघिको न्यून स्कोर थियो। अघिल्लो दिन नेपालले थाइल्यान्डसँग 63 रन बनाएको थियो। यो नै नेपालको प्रतियोगितामा उच्च स्कोर थियो। पाकिस्तान विरुद्ध पहिलो खेलमा 47 रनमा अल आउट भएको नेपाललाई त्यसपछि बंगलादेशले 41 रनमा सीमित गरेको थियो।
नेपालले शुक्रबार आफ्नो अन्तिम खेलमा भारतले 99 रनले पराजित गर्यो। टस हारेको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाई 120 रन बनायो। नेपाल 16.3 ओभरमा 21 रनमा अल आउट भयो। नेपालले प्रतियोगितामा सबै 5 खेलमा पराजय बेहोर्यो। नेपालसँगको खेल अघि नै 4 खेल जितेर भारतले फाइनलमा स्थान सुरक्षित गरिसकेको थियो। नेपालबाट कुनै खेलाडीले दोहोरो स्कोर बनाउन सकेनन्। सरिता मगरले सर्वाधिक 6 रन बनाइन्। नेरी थापा मगर, निरा राज उपाध्याय, शोभा आले, सङ्गीता राई र सरस्वती चौधरीले खाता खोल्न सकेनन्। नेपालको इनिङ्समा कुनै बाउन्ड्री थिएन। भारतको इनिङ्सका क्रममा यसअघि रुबिना छेत्रीले 2 तथा सीता राणा मगर र करुणा भण्डारीले 1-1 विकेट लिएका थिए।
मोफसलको पुरानो मध्येको एक फुटबल प्रतियोगिता आहा रारा गोल्ड कपको 15औं संस्करण आगामी माघ 4 गतेदेखि 15 गतेसम्म आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको समन्वयमा प्रतियोगिताको मिति तय गरिएको हो। आयोजक सहारा क्लबले पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी थालिएको जानकारी दिएको छ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 12 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा राष्ट्रिय स्तरका 5, 3 विदेशी, 3 विभागीय र 1 आयोजक टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 5,01,000, उपविजेताले 2,51,000 नगद पुरस्कार पाउनेछन् भने उत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल पुरस्कार पाउनेछन्। 1,07,82,000 आम्दानी गर्ने लक्ष्य राखिएको प्रतियोगितामा 82,92,300 रुपैयाँ खर्च हुने अनुमान गरिएको क्लबका वरिष्ठ उपाध्यक्ष तथा कार्यक्रम संयोजक केशव बहादुर थापाले जानकारी दिए।
दक्षिण एसियाली महासंघीय खेलकुद साफ गेम्सको 13औं संस्करण पूर्व निर्धारित समयभन्दा एक वर्ष ढिलो हुने भएको छ। शनिबार काठमाडौँमा बसेको साउथ एसियन ओलम्पिक काउन्सिलको बैठकले 13औं साफ गेम्स काठमाडौँमा 2019 को फागुन 26 देखि चैत्र 8 गतेसम्म अर्थात् मार्च 9 देखि 18 सम्म गर्ने निर्णय गरेको हो, जसमा 22 देखि 25 वटा खेल समावेश हुनेछ। नेपालले आयोजक भएको नाताले दुई खेल भने आफ्नो प्राथमिकताले राख्न सक्नेछ।
श्रीलङ्कामा हुने 19 वर्ष मुनिको एसिया कप क्रिकेटका लागि 19 सदस्यीय नेपाली टोली घोषणा भएको छ। छनौट समितिले प्रारम्भिक टोलीमा परेका 52 खेलाडीबाट सन्दीप लामिछानेको कप्तानीमा 4 वैकल्पिक सहित 19 सदस्यीय नेपाली टोली घोषणा गरेको हो। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँ, धनगढी, नेपालगञ्ज, विराटनगर, भैरवा र कलैयामा सञ्चालन गरेको ट्यालेन्ट हन्टबाट छनौट गरेका 52 खेलाडीबाट छनौट गरी अन्तिम टोली घोषणा गरिएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एसिया क्षेत्रका अधिकृत वेङ्कटपति राजु, मुख्य प्रशिक्षक जगत टमाटा र 19 वर्ष मुनिको टोलीका प्रशिक्षक विनोद दास रहेको छनौट समितिले टोली घोषणा गरेको हो। एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेट डिसेम्बर 13 देखि 24 सम्म श्रीलङ्कामा हुनेछ।
With this National Sports Update कार्यक्रममा पालो कमर्सियल ब्रेकको। ब्रेक पश्चात फेरि पनि आशिष र अलिशाको साथमा कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुन्दै गर्नुहोला। Yes, stay tuned.
Welcome back to Sports World on Radio Kantipur, Radio राष्ट्रको सुन्दै हुनुहुन्छ अलिशा र आशिषको साथमा र कार्यक्रम आउने गर्छ हरेक हप्ताको सोमबार बेलुकी 6 बजेदेखि 6:30 बजेसम्म। दोस्रो हाफमा स्वागत गर्न चाहन्छौँ, जहाँ हामी कुराकानी गर्ने गर्छौँ इन्टरनेसनल स्पोर्ट्स अपडेटहरूको बारेमा।
यो हप्ता विश्व फुटबल जगतमा एकदमै दुःख लाग्दो घटना घट्न पुग्यो, something we do not want to see in sports or any other field happening.
Yeah. ब्राजिलको एक शीर्ष फुटबल टोलीसहित 81 जना सवार एउटा विमान कोलम्बियाको मेडलिन सहर नजिक दुर्घटना भएको थियो। प्रहरीका अनुसार चाहिँ दुर्घटनामा मात्रै 5 यात्रु बाँच्न सफल भएका थिए र ब्राजिलबाट बोलिभिया हुँदै उडान भर्दै गरेको चार्टर्ड विमानमा ब्राजिलियन फुटबल क्लब च्यापाकोएन्सीका सदस्यहरू सवार थिए र उक्त टोलीले मेडलिनको टोली एथलेटिको नासियोनलसँग चाहिँ कोपा सुडा अमेरिकाना नामक प्रतियोगिताको फाइनल खेल्ने कार्यक्रम थियो। दक्षिण अमेरिकाको दोस्रो ठूलो क्लब प्रतियोगिता मानिएको फाइनलको पहिलो लेग बुधबारका लागि तय भएको थियो। वेल, जीवितै उद्धार गरिएकाहरूमा 3 फुटबलरहरू पनि छन् र जीवितै उद्धार गरिएकाहरूमा फुटबल टोलीका गोलरक्षकहरू डानिलो र ज्याक्सन फोलमान र डिफेन्डर एलन रोजेल छन्। तिनै फुटबलर ब्राजिलका हुन् र पत्रकार रफायल हेन्जल र विमान चालक दलका सदस्य जिमिना सुआरेजको पनि जीवितै उद्धार गरिएको थियो।
र यो हप्ता विभिन्न युरोपियन गेमहरूमा, होम लिगहरूमा च्यापाकोएन्सीलाई सम्झिएर ट्रिब्युट पनि दिएको थियो। They had yeah EPL, Spanish league, German league सबैमा चाहिँ उनीहरूलाई सम्झिएर एक मिनट मौन धारण पनि गरिएको थियो, which is a nice gestures to see from other football team as well.
even EPL मा पनि।
So moving on, let's talk about the biggest match of this week, El Clasico. Spanish La Liga अन्तर्गत यो सिजनको पहिलो एल क्लासिकोमा बार्सिलोना र रियल मड्रिडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बार्सिलोनाको मैदान नाउ काम्पमा शनिबार राति भएको खेलमा लिग लिडर रियल मड्रिडले बार्सिलोनालाई 1-1 को बराबरीमा रोकेको हो। खेलमा अग्रता भने बार्सिलोनाले लिएको थियो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलमा 53औं मिनटमा नेमारको फ्री किकलाई लुइस सुआरेजले हेड मार्फत सुन्दर गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको अन्तिम समयसम्म बार्सिलोनाले रियल मड्रिडलाई गोल गर्नबाट रोकेको थियो, तर 90औं मिनटमा कप्तान सर्जियो रामोसले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। रामोसले लुका मोड्रिचको फ्री किकलाई हेड मार्फत गोल गरेका थिए। रामोसको गोल अघि क्रिस्टियानो रोनाल्डोले गोल गर्ने सुन्दर मौका बनाए पनि सफल भने हुन सकेनन्।
बराबरीपछि लिग लिडर रियल मड्रिडले बार्सिलोनासँग 6 अङ्कको दूरी कायम राखेको छ। रियलको 14 खेलबाट 34 तथा दोस्रो स्थानको बार्सिलोनाको समान 14 खेलबाट 28 अङ्क रहेको छ। रामोसले अन्तिम समयको गोलबाट रियलको अपराजित यात्रा 33 खेलमा पुर्याएका छन्। बार्सिलोना लिगका पछिल्ला 3 खेलमा जितविहीन रहेका छन्। तनावग्रस्त देखिएको खेलमा बार्सिलोनाका नेमारसहित 6 खेलाडीले पहेँलो कार्ड पाएका थिए। नेमार आउँदो शनिबार हुने ओसासुनासँगको खेलमा खेल्न पाउने छैनन्। खेलको पहिलो हाफमा लियोनल मेसीले प्रहार गरेको फ्री किक रियल मड्रिडका गोलरक्षक केलर नावासले रोके। लालिगा अन्तर्गत राति भएका अन्य खेलमा एथलेटिको मड्रिड स्पानियोलसँग तथा भिल्लारियल लेगानेससँग गोलरहित बराबरीमा रोकिएको थियो। यस्तै ग्रनाडाले सेभियालाई 2-1 ले हरायो।
Well, there was another game of Real Madrid जुन चाहिँ कोपा डेल रे फुटबलमा थियो, जहाँ उनीहरू अन्तिम 16मा पुगेका छन्। बुधबार राति भएको अन्तिम 32 अन्तर्गतको दोस्रो लेगमा रियल मड्रिडले कल्चरल्स लियोनेसालाई 6-1 हरायो। रियल समग्रमा 13-2 को जितसहित अन्तिम 16मा पुगेको हो। पहिलो लेगमा रियल 7-1 विजय भएको थियो। दोस्रो लेगमा रियललाई जिताउन यही खेलबाट क्लबमा डेब्यू गरेका प्रशिक्षक जेनादिन जिदानका छोरा एन्जोले गोल गरे। उनले खेलको 63औं मिनटमा गोल गरेका थिए। राति नै भएको अन्य खेलमा बार्सिलोना भने हर्क्युलेससँग 1-1 को बराबरीमा रोकियो भने एथलेटिको मड्रिडले गुइजुएलोलाई 6-0 हरायो।
Let's talk about EFL. Liverpool EFL Cup फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार राति भएको खेलमा च्याम्पियनसिप क्लब लिड्स युनाइटेडलाई 2-0 हराएर लिभरपुलले अन्तिम चारमा स्थान बनाएको हो। एनफिल्डमा भएको खेलमा लिभरपुललाई जिताउन डिभोक ओरिजी र वेन वुडबर्नले गोल गरे। खेलको 76औं मिनटमा ओरिजीले गोल गर्दै लिभरपुललाई सुरुवाती अग्रता दिलाए। 81 मिनटमा वुडबर्नले गोल गरेपछि लिभरपुल 2-0 विजय भयो। वुडबर्न लिभरपुलबाट सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडी बनेका छन्। वेल्सको 19 वर्ष मुनिको टिमका वुडबर्न 17 वर्ष 45 दिनका छन्। यस्तै राति नै भएको खेलमा न्यू क्यासललाई टाइब्रेकरमा 3-1 हराएर हल सिटी पनि अन्तिम चारमा पुगेको छ। निर्धारित समयको खेलमा गोलरहित बराबरी भए पनि थप गरिएको समयमा दुवै तर्फबाट 1-1 गोल भयो। त्यसपछि भएको टाइब्रेकरमा न्यू क्यासलले 3वटा पेनाल्टीमा गोल गर्न सकेन र हल सिटी विजय भयो। हल सिटी पहिलो पटक EFL कपको अन्तिम चारमा पुगेको हो।
यसै गरी आर्सेनललाई हराउँदै साउथह्याम्पटन EFL फुटबलको सेमी फाइनलमा पुगेको छ। बुधबार राति भएको खेलमा साउथह्याम्पटनले आर्सनललाई 2-0ले हराएर अन्तिम चारमा पुगेको थियो। साउथह्याम्पटनको जितमा 13औं मिनटमा जोडी क्लासी र रायन बर्टनले 38औं मिनटमा गोल गरेका थिए। एलेक्सिस सान्चेज, थियो वालकोट, ओलिभियर जिरू तथा मेसुट ओजिल बिना खेलेको आर्सनलले त्यसको मूल्य चुकाउनु पर्यो। उता म्यान्चेस्टर युनाइटेड EFL cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबार राति नै भएको खेलमा वेस्ट ह्यामलाई 4-1ले हराएर म्यान्चेस्टर युनाइटेडले अन्तिम चारमा स्थान बनाएको हो। घरेलु मैदानमा भएको खेलमा म्यान्चेस्टर युनाइटेडलाई जिताउन ज्लातान इब्राहिमोभिच र एन्थनी मार्सियलले 2-2 गोल गरेका थिए। वेस्ट ह्यामका लागि फ्लेचरले एक गोल फर्काए।
आर्यन रोबिनको प्रेरणामा माइन्सलाई बायर्न म्युनिकले हराएको छ। शुक्रबार राति भएको खेलमा बायर्न म्युनिकले माइन्सलाई 3-1 गोल अन्तरले हराएको हो। बन्डेसलिगामा 150औं खेल खेलिरहेका रोबिनले एक गोल गरे भने अर्काका लागि पास मिलाए। घरेलु मैदानमा भएको खेलमा माइन्सले 14 मिनटमा कार्डोबाको गोलबाट अग्रता लिएको थियो, तर 4 मिनटपछि नै रोबिनको पासमा रोबर्ट लेभेन्डोस्कीले बराबरी गोल फर्काए। 21औं मिनटमा रोबिनले गोल गर्दै बायर्नलाई 2-1 को अग्रता दिलाए। बायर्नले तेस्रो गोल भने खेलको अन्तिममा गर्न पुग्यो। लेभेन्डोस्कीको यो गोलसँगै बायर्न 3-1 ले विजय भएको छ। जितसँगै बायर्न म्युनिक 13 खेलबाट 30 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ।
13 खेलबाटै 33 अङ्कका साथ फुटबल क्लब रेड बुल लेप्जिग रहेको छ। उसले साल्कालाई 2-1ले हराएको थियो। And the season seems to be continuing, the fairy tale seems to be continuing, the Leicester City of German football club Leipzig. Like
Yes.
German बुन्डसलिगाबाट हामी लाग्न चाहन्छौँ इङ्ग्लिस प्रिमियर लिगतर्फ र लिगमा लगातार आठौँ जित निकालेको शीर्ष स्थानको चेल्सीले अङ्क दूरी बढाएको छ। लिग अन्तर्गत शनिबार राति भएको खेलमा चेल्सीले शीर्ष स्थानको होडमा रहेको म्यान्चेस्टर सिटीलाई 3-1ले हरायो। इन्जुरी समयमा रातो कार्ड खाँदै सर्जियो अगुएरो र फर्नान्डिन्यो बाहिरिएपछि 9 खेलाडीमा सीमित भएको म्यान्चेस्टर सिटीले 45औं मिनटमा चेल्सीका ग्यारी केहिलले आत्मघाती गोल गर्दै दिलाएको अग्रता जोगाउन सकेन। पहिलो हाफमा आफ्नै गोलले 1-0ले पछि परेको चेल्सीलाई जिताउन 60औं मिनटमा डिएगो कोस्टा, 70औं मिनटमा विलियन र 90औं मिनटमा एरन हजारले गोल गरे। खेलको इन्जुरी समयमा अगुएरोले डेभिड लुइसलाई नराम्रो फल गरिसकेपछि तनाव उत्पन्न भएको थियो। त्यही कारण अगुएरो र फर्नान्डिनोले रातो कार्ड पाए। जितपछि शीर्ष स्थानको चेल्सीको 14 खेलबाट 34 अङ्क भएको छ भने 14 खेलबाट 30 अङ्कसहित म्यान्चेस्टर सिटी चौथो स्थानमा छ।
Well, I'm so happy to read this out. 14 मिनटभित्र स्यान्चेजले ह्याट्रिक गरेपछि इङ्ग्लिस प्रिमियर लिगका लगातार 13 खेलमा अपराजित रहेको आर्सनल लिगको दोस्रो स्थानमा उक्लिएको छ। शनिबार राति भएको खेलमा एलेक्सिस स्यान्चेजको ह्याट्रिकको मद्दतमा वेस्ट ह्यामलाई 5-1ले हराएको आर्सनल दोस्रो स्थानमा उक्लिएको छ। आर्सनलका लागि थप 2 गोल मेसुट ओजिल र अक्सलेड च्याम्बरलिनले गरे। वेस्ट ह्यामका लागि एन्डी क्यारोलले एक गोल फर्काए। 24औं मिनटमा ओजिलले गोल गरेपछि पहिलो हाफमा आर्सनलले 1-0 को अग्रता लिएको थियो। स्यान्चेजले 72, 80 र 86औं मिनटमा गोल गरी 14 मिनटको बीचमा ह्याट्रिक पुरा गरे।
त्यस्तै शनिबार भएका अन्य खेलहरूमा क्रिस्टल प्यालेसले साउथह्याम्पटनलाई 3-0ले हरायो। स्टोक सिटीले बर्नलीलाई 2-0ले भने डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी भने सन्डरल्यान्डसँग 2-1ले हार्यो। त्यस्तै गरी स्वान्जीलाई टटनह्यामले 5-0ले पाखा लगायो। हिजो राति भएको खेलमा इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानको होडमा रहेको लिभरपुल अप्रत्याशित रूपमा बोर्नमाउथसँग पराजित भएको थियो। What a game it was!
Yes, it was a beautiful game.
It was frantic. घरेलु मैदानमा भएको खेलमा बोर्नमथले लिभरपुललाई 4-3ले हराएको हो। पहिलो हाफमा 2-0ले पछि परेको बोर्नमथलाई जिताउन Callum Wilson, Fraser, Steve Cook, Nathan एकेले goal गरे। लिभरपुलका लागि साइडियो माने, डिभोक ओरिगी र एमरे क्यानले गोल गरेका थिए। Liverpool were down because of their defensive acts.
Yes. Well, what about Manchester United? Let me read this out. Well, गैराती नै भएको खेलमा म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिगमा जितको खडेरी तोड्न सकेन एन्ड एभर्टनसँगको खेलमा अन्तिम समयमा 1-0ले अघि रहेको म्यान्चेस्टर युनाइटेड आफ्नै गल्तीका कारण 1-1 को बराबरीमा रोक्न बाध्य भयो। What are you going to do with that?
यसले म कसैको टाउकोमा हेरेको जस्तो लागिरहेछ क्या मलाई।
Oh my God. युनाइटेडका लागि 85औं मिनटमा मैदान छिरेका मारवान फेलानी महँगा साबित भए। जितलाई सहज बनाउन मैदान छिरेका फेलानीले गरेको पहिलो प्रयास नै फल भयो र एभर्टनले पेनाल्टी पायो। पेनाल्टीलाई सदुपयोग गर्दै घरेलु टोली एभर्टनका लागि लेटन बेन्सले 89औं मिनटमा गोल गरे।
42औं मिनटमा ज्लाटान इब्राहिमोविचले सुन्दर गोल गर्दै म्यान्चेस्टर युनाइटेडलाई सुरुवाती अग्रता दिलाएका थिए, तर फेलानीले एभर्टनका गायलाई गरेको फल म्यान्चेस्टर युनाइटेडका लागि निकै घातक बन्यो। युनाइटेड प्रिमियर लिगका पछिल्ला 3 खेलमा बराबरीमा रोकिएको छ। 14 खेलबाट 21 अङ्क जोडेको युनाइटेड छैठौं स्थानमा छ। With 30 points, Chelsea is on top of the table, followed by Arsenal at second, Liverpool in third, and Manchester City in the fourth place. But I can't wait for the January.
यो I think आज हाम्रो श्रोताहरूलाई पनि भनिदिइहालौँ, आशिषले निलो टोपीमा म्यान्चेस्टर युनाइटेडको लोगो भएको टोपी लाएर आएको छ मेरो साथीले। एन्ड I think यो हार त नभनौँ, तर यो ड्र पछि, because you guys are not performing well, so I think यो टोपी फुकाल्ने बेला भइसक्यो जस्तो लाग्यो मलाई।
We lost the battle, but we will win the war. Thank you, Deepak Dai, for this wonderful cap. This is all the way from UK, so
Where's the Arsenal one day?
they don't get Arsenal there. Anyways, let's go to Barcelona again.
Or whatever.
Barcelona ka Lionel Messi, Real Madrid ka Cristiano Ronaldo र Atletico Madrid का Antoine Griezmann FIFA उत्कृष्ट खेलाडीको मनोनयनमा परेका छन्। विजेताको घोषणा जनवरी 9 मा हुनेछ। फ्रान्स फुटबलको ब्यालन डिओरसँगको सम्बन्ध तोडेपछि फिफाले यो वर्षबाट फेरि उत्कृष्ट फिफा अवार्ड प्रदान गर्न लागेको हो। उत्कृष्ट प्रशिक्षकको अवार्डका लागि लेस्टर सिटीका क्लाउडियो रानियरी, पोर्चुगलका फर्नान्डो सान्टोस र रियल मड्रिडका जेनाडिन जिडान छन्। र अब फ्यानहरूले पनि भोटिङ गर्न सक्नेछन्। फिफामा आबद्ध देशका कप्तान र प्रशिक्षकको भोट 50% हुनेछ। बाँकी समर्थक र विश्वभरिका 200 खेल पत्रकारको मत पनि हुनेछ। त्यसको लागि all you have to do is go to FIFA.com.
Well, I'm going to vote for Antoine Griezmann. Can we vote?
I'm gonna, yeah, we can, सबैजना भोट गर्न मिल्छ।
Yes, we can vote, right?
I'm gonna vote for Cristiano Ronaldo and for Fernando Santos.
Yeah. Okay. I'm going to go for Antoine Griezmann and then Zinedine Zidane.
You have to back up as well.
Oh, let's talk about cricket now.
Yeah.
न्युजिल्यान्डसँगको पहिलो एक दिवसीय क्रिकेटमा घरेलु टोली अस्ट्रेलिया 68 रनले विजय भएको छ। सिडनीमा भएको खेलमा जितका लागि 325 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 44 ओभर 2 बलमा 256 रनमा अल आउट भयो। न्युजिल्यान्डका ओपनर मार्टिन गुप्तिलले 114 रन बनाए पनि टिमलाई जिताउन भने सकेनन्। कलिन मुर्नोले 49 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 324 रन बनाएको थियो। अस्ट्रेलियाका स्टेभन स्मिथले 164 रन तथा ट्रेभिस हेडले 52 रन बनाए। 3 म्याचको श्रृङ्खला खेल्न लागेका अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको दोस्रो एक दिवसीय क्रिकेट भोलि हुनेछ।
And with that, we have to wrap up the sports world for this week. अर्को एडिसन सुन्न नबिर्सिनु होला next Monday from 6 p.m. till 6:30 p.m. with Ashish and Alisha. Thank you so much, Deepak Dai, तपाईँको excellent technical support लागि।
Throw that cap!
I'm not gonna throw this cap because it's a marathon.
Throw that cap!
League is over.
Throw that cap!
Talk about Arsenal.
Okay.
जहिले पनि चारवटा ट्रफी जित्ला जस्तो हुन्छ तर सक्दैन।
Bye-bye. Take care. We're going to see you guys next Monday.
Anyways.
Bye-bye.